फेरि अब एक दिन एक दिन एउटा दुलै त चाहिएला।
कहिले पाइएला त चाहिएको दुलै कहिले पाइएला?
छन्, लुकाएर राखेको छु।
त्यो कमेन्ट गाली खानु होला फेरि।
त्यसै दुलै हेर्न जा त्यस्तो होइन, जे होस् होला नि, समय आइसके सबै हुने कुरा हो, यो बार बार भन्ने कुरा हो।
मलाई त भने पो थाहा हुन्छ बिचरा।
84 कट्दैन, त्यति बुझ्नु।
के 84 कट्दैन। तपाईँको बिहेको प्रश्न पनि आउँदै गर्दाखेरि आउने नाम हो क्या जानुका तामाङ्ग भन्ने। गीत हेर्दै गर्दा थाहा हुन्छ कि अब यो गीतले चाहिँ एकदमै भयङ्कर मचाउनेवाला छ भन्ने कुरा। गीतबाटै जाउँ है हामी।
हजुरले हजुरको मुखमा दुध र घिउ जाओस्, राम्रो बजार खान्छ भनेर भन्नुभयो।
हजुर,
Thank you so much. म अलिक निद्रामा छु खासमा चाहिँ, राम्रोसँग यहाँले सोधेको प्रश्नहरू दिन सकेको छैन। के भन्दै हुनुहुन्थ्यो अरे?
गीतबाट हामी सुरु गरौँ भन्ने थियो।
ए मायालाई के दिउँ बैना।
के
ओके, के दिँदा चाहिँ ठिक होला त मायालाई बैनाको रूपमा? फुल दिने कि फुलबुटे रुमाल?
फुल दिए भने पनि ओइलिन्छ, रुमाल दिए भने पनि मैलिन्छ।
दिन्छ।
जीवन दिन्छु।
जीको जीवन स्वीकार गर्न तयारी अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न? जुन चाहिँ मायालाई दिन भनेर तयार हुनु भइसक्यो तपाईँ त।
होला नि, कहीँ त होला नि।
यो प्रश्नले तपाईँलाई कतिको हुन्छ नि सताउँछ? धेरै आउने प्रश्न होला सायद अहिलेसम्ममा, किन खेमजीको मायालु आएन अगाडि भन्ने खालको प्रश्नहरू धेरै नै आइरहेको हुन्छ।
उमेर बढ्दै गइसकेपछि त्यो मान्छेको प्रश्न उठ्नु, मान्छेलाई क्युरियोसिटी लाग्नु स्वाभाविक पनि हो। अब उमेर बढ्दो क्रममा पनि छ। फेरि अब एक दिन एक दिन एउटा दुलै त चाहिएला।
कहिले पाइएला त चाहिएको दुलै कहिले पाइएला?
छन्, लुकाएर राखेको छु।
कहिले देखाउनुहुन्छ? मैले अघि पनि भनिसकेँ यो प्रश्न चाहिँ एकदमै धेरै आउने प्रश्न हो भनेर होइन। प्रश्न मात्रै आउँछ क्या, यसको जवाफ चाहिँ कहिले पनि आउँदैन हुन्छ नि।
जवाब अब छिट्टै, 84 कट्दैन।
जस नयाँ नेपाल बन्दा बन्दै दाइको बिहा नि खानु पाइन्छ कि जस्तो छ कि।
पाइन्छ।
के कुराले रोकिरहेको होला दाइको बिहा खानको लागि चाहिँ?
खै कता कता दुलै हेर्न गएको अरे भनेको त सुनेको के रे, तर अरू चाहिँ थाहा छैन मलाई।
सहायताको सहायता।
नयाँ कुरा आयो त के हो?
कता कता सुनेको त हो, तर दाइले ल्याउनु चाहिँ कहिले ल्याउनुहुन्छ त्यो चाहिँ अहिलेसम्म खबर भएको छैन कसैलाई नि।
के हो त बहिनीले भनेको सत्य हो? दुलै हेर्न जानुभएको भन्ने कुरा सुनेको भन्ने कतिको सत्य हो त? कतिको सत्य हो? हाँस्नु भएपछि पक्का सत्य हो। हाँस्नु भएपछि पक्कै सत्य हो।
ल थाहा होला सबै।
ओके दाजु,
कसरी थाहा हुन्छ र दाइ, नहसाउनु न अहिले फेरि। अहिले हेर्नु त्यो कमेन्ट गाली खानु होला फेरि।
त्यसै दुलै हेर्न जा त्यस्तो होइन, जे होस् होला नि, समय आइसके सबै हुने कुरा हो, यो बार बार भन्ने कुरा हो।
मलाई त भने पो थाहा हुन्छ बिचरा।
84 कट्दैन, त्यति बुझ्नु।
के 84 कट्दैन। दाजुको पहिला होला कि बहिनीको पहिला होला त?
मेरो त भइसक्यो,
भएन, बहिनीको भइसकेको छ।
ए भइसक्यो, सरी। भनेपछि अघि
ए ऊ नानी बिए पनि पास हो, छोराछोरी पनि पास हो, सबै पास।
म त एकदम भइसकेँ।
ओके यो चाहिँ हुन्छ नि दाजुको हुनेवाला छ भन्ने खालको कुरा सुन्दै गर्दाखेरि तपाईँको बिहेको प्रश्न पनि आउँदै गर्दाखेरि आउने नाम हो क्या जानुका तामाङ्ग भनेर चाहिँ, यो के हो? यो
जानुका तामाङ्ग मेरो राम्रो साथी, राम्रो गायिका, राम्रो गायिका, राम्रो साथी।
राम्रो साथी मात्रै हो?
के किन किन के भएको थियो, के थियो र?
मिडियाले बिहा गराइदिएला जस्तो
के थियो चाहिँ मैले तपाईँलाई नै सोधिरहेको छु। तपाईँको बिहेको कुरा आइराख्दा, प्रेमको कुरा आइराख्दा सबैभन्दा धेरै नाम अगाडि आउने नाम हो नि त होइन जानु तामाङ्ग। किन अगाडि आइरहेको छ, किन आइरहेको छ त्यो मैले तपाईँलाई सोध्दैछु।
खै थाहा छैन सायद।
यता बहिनीलाई सोधौँ न, किन अगाडि आइरहेको छ,
म त झन् थाहै हुन्न कि, म चाहिँ थाहै हुन्न।
होइन, यस्तो छ, अब यो के अरे चाहिँ हामीलाई रुचाएको जोडी हो नि त। जानुका तामाङ्ग यो चाहिँ राम्रो गायिका हो, के अरे चाहिँ, अनि उहाँसँग मैले गाएका के अरे चाहिँ दर्जनौँ गीतहरू छन्, हिट छ। त्यो हिसाबले पनि कसैले जोडी मिलाइदिनु, ओहो कस्तो राम्रो भन्नु राम्रो कुरा पनि त हो नि, होइन र? त्यो भनेको जस्तै हिजो हामीले राजेश हमाल र निरुता सिंहलाई ओहो यिनीहरू त भन्थे कि गाउँतिर, होइन? यहीँ हाम्रो इन्डस्ट्रीमा राजीव दाईसँग कोहीसँग कसैले गीत गाए भने यिनीहरूको हो रे नि भन्थे। अब हिडन कुरा त के छ के हुँदैन, कति सबैको आफ्नो आफ्नो पर्सनल राइटहरू छ, होइन?
के छ त हिडन कुरा?
तपाईँको पनि आफ्नै केही होला, तपाईँले सोध्दै गर्दा तपाईँको पनि कोही त होला नि, केही त होला होइन, उता भाइलाई बाबुको नि होला होइन। यहाँ जति पनि हाम्रो साथीहरू हुन्छ सबैको आफ्नो पर्सनल कुराहरू हुन्छ कि कति कुराहरू कति देखाउने कति नदेखाउने भन्ने कुराहरू त्यो आफ्नो ठाउँमा छँदैछ। तर जानुका एज अ मेरो राम्रो साथी हो, राम्रो गायिका हो, हामी
फेरि अलिकति के छ इन्डस्ट्री फेरि के छ भने अलिकति नजिक भएर काम गरेपछि जोडिहाल्ने त्यस्तो पनि छ नि त।
त्यो स्वाभाविकै हो, स्वाभाविकै हो।
तर फेरि दाइले मलाई मेरो पनि तामाङनी छ के अरे भन्दै गाइदिनु भएको थियो, त्यही भएर
ओके, होइन प्रेमको कुरा त प्रेमको कुरा हामी मान्छौँ, त्यो हल्ला मात्रै हो, तर कता कता ब्रेकअपको हल्ला पनि आइदिन्छ क्या बिचमा, त्यो हुँदाखेरि चाहिँ साँच्चै हो कि भन्ने खालको प्रश्नहरू उठ्न सक्छ कि।
ए जे पाइ त्यो नसोधौँ न यस्तो त।
ए हो
तर त्यो ब्रेकअप होइन, कसले कहाँ हल्ला
त खेम सेन्चुरीको अब सानो कुरा पाएपछि त हल्ला यतिकै पनि हुने भइहाल्यो, त्यही भएर मैले तपाईँलाई सोधेको हो कि होइन भनेर।
होइन कि त्यस्तो के ब्रेकअप हुन्थ्यो र? त्यस्तो केही त्यो त्यतातिर नजानु, त्यो हुँदै होइन। ए फेरि यस्तो कुराले त्यो राम्रो सन्देश दिँदैन कि उनी आफै छोरी मान्छे हो, हेर्नुहोस् है, उनी आफै छोरी मान्छे हो। फेरि मसँग भोलि आज मसँग जोडिदिनुहुन्छ, भोलि अर्कोसँग जोडिदिनु होला। ऊ दिपिकाकै हकमा कुरा गरौँ न। आज ऊ हामी दाजु र बहिनी छौँ होइन, विशुद्ध दाजु बहिनी मान्छे कसैले के बोलिदिन्छ के बोलिदिन्छ, उनी उसको अनि उसको उसलाई हेर्ने उसको परिवारले के सम्झिन्छ ए भन्ने खालको त्यो अलिक त्यो नकारात्मक सन्देशहरू चाहिँ फैलाइनु हुन्छ।
कतिले त जोड्न नि भ्याउँछ क्या त्यस्तो।
जानुकासँग मेरो अझै पनि राम्रो छ, उनीसँग राम्रो कुराकानी हुन्छ, बोलचाल हुन्छ, राम्रो साथी हो होइन। उनको फ्यामिलीले भोलि बिहान अथवा उनलाई माया गर्ने मान्छेहरूले मलाई हेरेर भन्नुभयो भने अथवा उनलाई हेर्ने दृष्टिकोण के हुन्छ, म त छोरा मान्छे भन्ने होला, यो समाजमा छोरा मान्छे छोरी मान्छे भन्ने छ नि त। म ल म जे जे पनि सुहाउँला, छोरी छ हो होइन, अनि उनी उसको पुरै इज्जत उसको सम्मान भनेको एउटा परिवार हो।
जानुका हजुर
यस्ता कुराहरू कतिपय कुरा ल भए पनि नभनिदिनु हुँदैन भन्ने कुरा चाहिँ जस्तो लाग्छ क्या मलाई। र यद्यपि अहिले जानुकाको मेरो केसमा चाहिँ जानुका मेरो राम्रो साथी हो, हामी एकदमै राम्रो छौँ, हामी बोलचाल बोल्छौँ, कुराकानी गर्छौँ, दायाँ बायाँ अरू केही नसोच्नु होला। सबैको आफ्नो आफ्नो ठाउँमा इज्जत छ है। समाजमा बसिसकेपछि इज्जतमा बस्नुपर्छ, थोरै भए पनि इज्जत छोरा मान्छेको पनि हुन्छ, छोरा मान्छेको त छोरी मान्छेको झन् हुने नै भयो। त्यही सेरोफेरोमा हामी हुर्क्यौँ, त्यो हिसाबले यसलाई बढाइ चढाइ नगरौँ। ब्रेकअप स्रेकअप केही पनि होइन, हामी एकअर्कालाई एकदमै सम्मान गर्छौँ, श्रद्धा गर्छौँ। कतिपय कुरा सामान्य कसैले मैले रोएको टिकटक हाल्यो भने कतै यसको केही भयो चाहिँ क्या भन्ने चलन पनि छ के, त्यस्तो होइन। हामी आर्टिस्ट हो, हामी कलाकार हो। कहिलेकाहीँ म गीतै मन पऱ्यो भने पनि यसो अँध्यारो, फेरि सधैँभरि म त हात मिलाउन आउनुभयो कि भनेर सधैँभरि हामी ह्याप्पी नै हुन्छ भन्ने छैन नि त। कहिलेकाहीँ स्याड हुन्छ, कहिलेकाहीँ पारिवारिक टेन्सन हुन्छ, कहिलेकाहीँ प्रोग्रामको टेन्सन हुन्छ, सेड्युलको टेन्सन हुन्छ, कहाँ के कसरी भन्ने कुरा हो होइन दिपिका?
एकदम दाइ।
त्यही नै हो।
ओके, तपाईँले पारिवारिक टेन्सन हुन्छ, प्रोग्रामको टेन्सन हुन्छ, धेरै कुराको टेन्सन हुन्छ मान्छेको जिन्दगीमा, तर अहिले पनि तपाईँ एकदमै धेरै स्ट्रेसमा देखिनुहुन्छ कि के कुराको टेन्सन भइरहेछ अहिले चाहिँ?
हुन्छ हो। त्यो किन भन्दा मलाई जस्तो लाली बजारको आज यति ठुलो यो चाहिँ गीत रिलिज हुँदै गर्दाखेरि मलाई दाइहरूले बिहानै कल गर्नुभएको थियो, म बिहानै उठाउन सकिनँ किनकि म रातभरि हिजो बिहान 6 बजे गएर म घर सुतेको। म पहिला कुरा मलाई म निन्द्रा पुगेन भने, निन्द्रा नपुगेर म उठेँ भने म मरेसरै हो, अथवा मेरो ज्यानै चल्दैन, मुखै चल्दैन, दिमागै चल्दैन। कसैले प्रश्न गर्दै गर्दा म के बोलौँ भन्ने हुन्छ होइन। त्यो भएर एकदमै ब्ल्याङ्क नै हुन्छु। त्यो भएको भएर सरी कहिले काहीँ बिर्सिन्छु पनि के सोध्नु भएको थियो हो।
के को स्ट्रेस हो यो चाहिँ भनेर?
गीत सङ्गीतको टेन्सन हो यो, किनकि मसँग लाली बजारको मात्र होइन, अन्य थुप्रै फिल्महरूको गीतहरू छ, थुप्रै गायकहरू मसँग आउनुहुन्छ, थुप्रै गायकहरू मसँग आउनुहुन्छ। उहाँलाई कस्तो गीत बनाउने अनि उहाँलाई सिकाउन जानुपर्छ, टाइम टेबलको कुराहरू हुन्छ, म आफै पनि प्रोग्राममा हिँड्नुपर्छ। अब भोइसको कुराहरू भयो, देश विदेशका कुराहरू भयो, म अलि ढिलो छु, तर
यहीँबाट पनि थाहा हुन्छ कि खेम सेन्चुरी कतिको मेहनती हुनुहुन्छ, कामप्रति कतिको डेडिकेट छ उहाँको भन्ने कुरा होइन।
त्यो त अब गर्नु नै पऱ्यो, काम त गर्नै पऱ्यो, काम गर्नेकैले आएको होइन, त्यही नै होइन दिपिका? यता पनि सोध्नु।
ओके दाइ, स्टेजमा पनि हुन्छ, अलि तनाव पनि हुन्छ देखिन्छ, किनभने कामको व्यस्तता छ, देश विदेश दौडामा हुन्छ। दाइ, एउटा मात्र प्रश्न गर्न खोजेँ मैले, देशमा भन्दा राष्ट्रियभन्दा अन्तर्राष्ट्रियमा अलिक धेरै बिजी हुनुभएको हो खेम दाइ यसपालि?
अब यसलाई राम्रै तरिकाले सोच्ने भने त त्यो देखिन्छ। अहिले हाम्रै कार्यक्रम देशको सेरोफेरोको कार्यक्रमहरू गएको छैन, विदेशको कार्यक्रमहरू चाहिँ अलिक पहिले बोलेको भएको भएर अलिक पछि समयमा, तर अब चाहिँ अलि फ्री जस्तो पनि छु, किनकि बिचमा म भोइसको कारणले गर्दा पनि त्यति धेरै कार्यक्रमहरूलाई एटेन्ड गर्न सकिनँ।
अब चाहिँ नयाँ वर्षपछि मेरो विदेश सँगसँगै देशका कुना कन्दराभित्र चाहिँ दर्शक दीर्घाहरूसँग चाहिँ एकदमै संयमता भएर कार्यक्रम गर्नेछु, उहाँहरूसँग माया साट्नेछु, दुःख सुख साट्नेछु।
हस्, धेरै धेरै धन्यवाद अनि हजुरलाई टेक केयर भन्न चाहे।